केही वर्षअघि मोहम्मद सलाह र साडियो माने इङ्ल्यान्डको एकै टिमबाट इङ्ग्लिस प्रिमियर लिग खेल्थे। लिभरपुलमा 6 वर्ष सँगै खेलेका उनीहरूमा आत्मीयता, व्यावसायिक सम्मान र मैदानभित्र कठिन प्रतिद्वन्द्विता थियो, जसले उनीहरूलाई परिपक्व बनाउँदै लग्यो। 250 खेल खेलेका साडियो मानेले 111 गोल गरेर सन् 2022मा लिभरपुल छोडे। सोही वर्ष उनको राष्ट्रिय team Senegal अफ्रिका कप अफ नेसन्सको च्याम्पियन बन्यो। योभन्दा रोमाञ्चक कुरा त फाइनलमा मोहम्मद सलाहको कप्तानीमा रहेको इजिप्टलाई पेनल्टीमा पराजित गरेर साडियो मानेले आफ्नो टिमलाई च्याम्पियन बनाएका थिए। अहिले अवस्था फरक छ। माने बायर्न म्युनिख हुँदै 3 वर्षदेखि साउदीको अल नासरमा क्रिस्टियानो रोनाल्डोसँग साउदी प्रो लिग खेलिरहेका छन्। यता सलाह लिभरपुलमै छन्, तर त्यहाँ उनको भविष्य अन्योलग्रस्त छ। यति हुँदाहुँदै पनि सलाह अहिले जारी एफकनमा जुन अन्दाजमा खेलिरहेको देखिएका छन्, त्यसले भन्छ उनी केही नयाँ कुराका लागि प्रतियोगितामा होमिएका हुन्। उनले प्रतियोगिताका 5 खेलमा 4 गोल गरेका छन्। एफकनको इतिहासमा उनको गोल सङ्ख्या 11 पुगेको छ। सलाहका लागि यो एफकन धेरै कुराले निर्णायक समेत छ। होसन हसनको प्रशिक्षणमा रहेको सलाहसँग अहिले प्रशिक्षककै सर्वकालीन सर्वाधिक गोलकर्ताको रेकर्ड खोज्ने अचम्मको संयोग जुरेको छ। इजिप्टका लागि हसनले सर्वाधिक 68 गोल गरेका छन्। यता 33 वर्षका सलाहको नाममा अहिलेसम्म 67 गोल छ। यदि उनको टिम फाइनलमा पुग्ने हो भने सलाहसँग नयाँ कीर्तिमान स्थापना गर्नका लागि अझै 2 खेल हुनेछन्। अहिले उनले हल्कापनसहित प्रतियोगिता खेलिरहेका छन्। हुन त सन् 2010 यता उपाधि जित्न नसकेको इजिप्ट पछिल्लो 1.5 दशकमा 3 फाइनल पुगेर पराजित भएको छ। त्यस यता यो टिमसँग फाइनल पुगेको त प्रष्टै अनुभव छ, तर उपाधिको स्वाद चाख्न सकेको छैन। अहिले प्रिमियर लिग विजेता मिडफिल्डर सलाहलाई म्यान्चेस्टर सिटीका ओमार मुसमुरको अर्को विङमा साथ मिलिरहेको छ। घरेलु र अरबका लिगमा राम्रो प्रदर्शन गरिरहेका खेलाडी सलाहको साथमा छन्। सन् 2022को फिफा विश्वकपमा अर्जेन्टिनाका खेलाडी लियोनल मेस्सीलाई उनको टिममेटहरूले जसरी लिडर मानेर साथ दिएका थिए, अहिले फेरो टोलीको ड्रेसिङ रुम पनि ठ्याक्कै यस्तै देखिएको छ। सलाहको राष्ट्रिय टिममा रहँदा अहिलेसम्मकै सबैभन्दा राम्रो क्याम्प भएको अनुभव गरेको बताएका छन्। अगादिरमा पछिल्लो खेल सकिएपछि सलाहको वरिपरि खेलाडी अँगालो बाँधेर बसेको दृश्यले टिमको एकतालाई स्पष्ट पारेको छ। सलाहको टोलीको शक्ति नै एकता हो। त्यसमाथि आफ्नो देशको टिमका लागि धेरै जित्न नसकेका सलाहलाई समर्थकले पनि अहिले भरपूर विश्वास गरेका छन्। उता युरोपका लिगमा समेत प्रभाव जमाउन सक्ने र क्षमतावान खेलाडी सेनेगलसँग छन्। सेनेगलका काउलिडौ काउलिबेली, लिमन एलिड, एल लियोप, डियारा लगायतका पहिलो रोजाइका सबै खेलाडी युरोपको शीर्ष डिभिजन खेल्ने खेलाडी हुन्। सेनेगल सेमिफाइनलमा आफ्नो विपक्षी पर्नु इजिप्टका लागि खुसीको विषय चाहिँ होइन। त्यसैले सलाह अहिले जीवनको कठिन परीक्षामा छन्, तर उनी सफल हुन्छन् कि हुँदैनन् भन्ने आगामी खेलले देखाउनेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।